रोल्पामा जंगली च्याउ खाँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। 28 असारमा जंगलबाट ल्याएको च्याउ खाएका कारण दुई बालक र उनीहरूको आमाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। लुङ्री गाउँपालिका 5 कालापोखरा घर भएका 33 वर्षीय भीमा गुरुङ, उनका 11 वर्षका छोरा सुशील गुरुङ र 6 वर्षका छोरा प्रेम गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रकाश भूषालले जानकारी दिए। जंगली च्याउ खाई बिरामी परेपछि 28 असारमै उनीहरूलाई उपचारका लागि सुलीचौर स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा लगिएको थियो। तर त्यहाँ उपचार हुन नसकेपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल लगिएको थियो। उनीहरू तिनैजनाको बुटोलमा उपचारका क्रममा मृत्यु भएको भूषालले जानकारी दिए। 6 वर्षका प्रेम गुरुङको 28 असारमा, 11 वर्षका सुशील गुरुङको 20 असारमा र आमा भीमाको आइतबार मृत्यु भएको हो। लुङ्री गाउँपालिका 5 बोजिङमा जंगली च्याउ खाएका कारण 5 जना बिरामी परेका छन्। उनीहरूको प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौरमा उपचार भइरहेको र अवस्था सामान्य रहेको प्रहरीको भनाइ छ। त्यस्तै 28 असारमै लुङ्री गाउँपालिका 1 मा पनि जंगली च्याउ खाएर 6 जना बिरामी परेका थिए। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचार भइरहेको प्रहरीले बताएको छ।